साथी सम्पूर्ण नमस्ते साथीहरू, म चाहिँ फाइनली आज फाइनल आफ्नो घर आइपुगेँ साथीहरू। मेरो घर चाहिँ ऊ पारी पर्छ, हेर्नु पारी देख्नु तपाईँहरूले, पारिलाई घर देखिन्छ नि, त्यो चाहिँ साथीहरू मेरो घर चाहिँ होइन साथीहरू। आज फाइनली चाहिँ घर आयो, कस्तो गर्मी भयो यार। साथीहरू हेर्नु, अब अहिले चाहिँ के छ भने तपाईँहरूको अब पहाडतिर चाहिँ मजाले शीतल शीतल रमाइलो छ गाउँठाउँ त होइन, जस रमाइलो छ। तर अहिले चाहिँ नेपालमा चाहिँ के समस्या चाहिँ अहिले मैले बढी देखाएको छु नि साथीहरू होइन। खै अब टोपी नै खोलौँ, अब हेलमेट नै खोलौँ न त, हेलमेट खोलेर साथीहरू भाइहरूसँग चाहिँ कुरा गरौँ नि त। आहा साथीहरू है, हेर्नु त यहाँ राख्छ साथीहरू, मेरो चाहिँ यही स्कुटी मेरो है साथी, स्कुटी हो। अब साथीहरू के छ भने हेर्नु, अब अहिले चाहिँ नेपालमा समस्या के छ भने लाइट गएको गइ गर्छन् साथीहरू। हेर्नुहोस्, लाइट गएको गरी खतम पारेको छ यार अहिले केपी ओलीको साला हितेन्द्रदेव शाक्यले हेर्नुहोस् खतम पार्यो यार। अहिले लाइट गएर मा सुत्नै सकेन साथीहरू, हेर्नु बर्बाद पारेको छ यार अहिले यार। यो चाहिँ मेरो गाउँ जाने बाटो हो साथीहरू होइन, स्याट्ट यसो यसो गाउँबाट बाटो चाहिँ खासै राम्रो छैन, त्यो जे होस् कच्ची बाटो हो, पारी हल्का देखिन्छ नि त्यो त्यहाँ पारी के त्यो चाहिँ मेरो घर हो साथीहरू होइन, पहाडको घर, गाउँ घर है साथीहरू। अहिले साथीहरू के छ भने अहिले दिनमा चाहिँ तपाईँहरू के छ भने चाहिँ अब दिनमा तपाईँ केही नभएको नि तपाईँको 4-5 घन्टा, 4-5 5 6 6-7 घन्टा अथवा 6-7 चोटि नै होइन लाइट चाहिँ जान्छ कि अहिले चाहिँ नेपालमा साथीहरू। यो समस्या चाहिँ मैले नेपालमा धेरै देखेँ साथीहरू। नेपालमा अहिले आएर हेर्नु होइन, अब केपी ओलीको सालो सालो हितेन्द्र देव शाक्यले त खतम पारिहाल्यो साथीहरू होइन। अब चाहिँ के छ भने साथीहरू, अब नेपालमा साथीहरू अब पहिला कुलमान घिसिङले चाहिँ खतरनाक गरेको थियो साथीहरू हेर्नु होइन, कुलमान घिसिङले यस्तो खतरनाक गरेको थियो, अहिले चाहिँ खतम पार्यो यसले यो हितेन्द्र देव शाक्यले केपी ओलीको सालोले हेर्नु। अहिले चाहिँ लाइट पनि छैन नेपालमा हेर्नु, अब लाइट चाहिँ भए पनि 2-4 घन्टा 2-4 घन्टा पनि गइरहन्छ लाइटहरू होइन, त्यस्तो समस्या छ साथीहरू। त्यही भएर मैले के भन्न चाहन्छु भने साथीहरू, यो चाहिँ नेपालमा के छ भने तपाईँहरूको अहिले एमाले काङ्ग्रेस माओवादी भन्छ नि, फटा यिनीहरू। किन फटा मैले भन्न चाहन्छु भने साथीहरू तपाईँहरू होइन, यस्तो दिनको 4-5 घन्टा 4-5 घन्टा होइन, 6-7 घन्टा 6-7 घन्टा 4-5 चोटि 6-7 चोटि लाइट गएको गइ गर्छ, तै पनि जनताहरूले बुझ्दैन। केपी ओली मेरो बाउ, सेरे मेरो बाउ, प्रचण्ड मेरो बाउ भनेर पछि लाग्छ। ए भात मार जनता हो, तिमीहरूलाई मैले भन्न चाहन्छु कि भात मासुको पछि मात्र नलाग, तिमीहरूले भात मासु भात मासु भन्दा भन्दा तिमीहरूको जिन्दगी बर्बाद हुन लागिसक्यो थाहा छैन। दिनमा भात खाने बेला लाइट गएको छ, दिनमा त साह्रो 10 बेला नुहाउनु पर्छ यार गर्मीले। यस्तो खतम पाऱ्यो यो हितेन्द्रदेव शाक्यले केपी ओलीको सालोले। सालो केटा किन बिग्रियो यसरी? हँ, यसरी सालो केटो बिग्रियो, त्यही भएर नेपाल देशले दुःख पाउने भयो। कुलमान घिसिङले साला लात हानेर पुरा फालिदिइहाल्यो होइन केपी ओलीले। अब केपी ओलीले हितेन्द्र साहेब शाक्यलाई आफ्नो साल लिएर आयो सायले। त्यही भएर हेर्नु साथीहरू, मैले चाहिँ के भन्छु भने तपाईँहरूलाई मासु भात पछि नलाग्ने, यदि देश बनाउने हो, देश सच्चा बनाउने हो भनेपछि छोडिदिनुहोस् मासु भात, आउनुहोस्। तपाईँहरूलाई बरु 10 दिन म मासु भात खानिदिन्छु, एक दिन मासु भात खाएर साल देश बर्बाद गर्नुभन्दा पनि 10 दिन मासु भात खाएर बरु देश सुधार्ने, बुझ्नुभयो? त्यही भन्न चाहेँ साथीहरू मैले तपाईँहरूलाई। र अरू कुरा, अब यो केपी ओलीले त खतम पारेर साथीहरू हेर्नु, अब केपी ओलीले त देशमा कहिले राम्रो गर्दैन, राम्रो उन्नति विकासहरू गर्दैन यो केपी ओलीले हेर्नु। यसको चाहिँ उखनटुक्का चाहिँ खतरा छ, उखनटुक्का, त्यही उखनटुक्का सुन्दा सुन्दा साले नेपाली जनताहरू भेडै भइसक्यो। सबै जनताहरू भन्दैन मैले, केही जनताहरू, सबैलाई मैले भन्न मिल्दैन, तर केही जनता चाहिँ भेडा भएर नि भेडाको महा भेडा भएका छन्, मासु भाते भएका छन्। तिमीहरूलाई मैले भन्न चाहन्छु मासु भात तिमीले खाऊ खान त, तर देश डुबाउने देश बिगार्ने हिसाबले तिमीले मासु भात नखाऊ क्या। मैले त्यो भन्न चाह तिमीहरूलाई, तिमीहरूले किन कुरा बुझ्दैनौ भनेको? तिमीहरूले कुराकानी बुझेपछि त कमसेकम राम्रो हुन्छ नि, तिमीहरूले कुराकानी बुझ्दैनौ कहिले पनि, फटा जनता हो तिमीहरू। हेर यो हुन त अब यो बाटो छ, यो बाटो अब अहिले एमाले सरकारले जितेको छ यो ठाउँमा होइन, तर काम छैन केही पनि, अरूले ल्याएको हो, कसले भन्नु थाहा छ? नयाँ पार्टीहरू ल्याएका छन्, राप्रपा राजसपाहरू ल्याएका छन् यो बाटो। एमाले त काम गर्दैन हेर्नु। यति कुरा चाहियो। प्रचण्डले तिम्रो चाहिँ बाउ मानौ है। हेर केपी ओली सुन तैँले, केपी ओली शेरबहादुर देउबा प्रचण्डले मेरो बा भनेर बिहान ढोग तिमीहरूले, किनकि तिम्रो अहिले जो बसेर चाहिँ जो ठाउँमा बसेर रजाइ गरेको छौ, उखन टुक्का हान्न पाएको छौ, जिब्रा गर्न पाएको छ सेरे त बड्डा बुढो त फटा। अब तिमीहरूले चाहिँ बरु प्रचण्डको चाहिँ सुनपानीले बिहान बिहान सुनपानी अगरबत्ती बालेर त्यो के भन्छ के जप्छ भगवान्मा त्यो उ गर्दाखेरि मठ मन्दिरमा हो, त्यो मजाले जपेर चाहिँ पूजा गर हो बिहान बिहान प्रचण्डलाई, होइन भने तिमीहरूको दिन छैन। किनकि तिमीहरूको यो अहिले बसेको चाहिँ तिमीहरूको यो व्यवस्था ल्याएको चाहिँ प्रचण्डले हो। प्रचण्डले तिमीहरूले हेला गर्ने, देशमा साला विकास पनि नगर्ने, कुलेलाई पनि लात हान्ने। कुलेलाई कसले ल्याएको खासमा थाहा तिमीहरूलाई? प्रचण्डले ल्यायो।
प्रचण्डलाई यति कुरा म मान्छु है, प्रचण्डले ल्याएको कुलमान घिसिङलाई साले केपी ओलीले लात हाने फाल्ने त फटाले, यो मिल्दैन। जनताहरू मैले भन्न चाहन्छु सबै जनताहरूलाई, तिम्रो पार्टी यो पार्टी ऊ पार्टी पुरानो पार्टी हो, मेरो बाबाआमाले छोड्न मान्दैन, म पनि छोड्दैन। बाबाआमा पनि तिम्रो सुन है बुढाबुढी हो, तिमीहरूले पनि के भन भनेपछि अब पुरानो पार्टीबाट केही पनि काम हुँदैन। पुरानो पार्टीमा जति राम्रो मान्छे आयो नि केपी नमर्दासम्म, प्रचण्ड नमर्दासम्म, सेरे नमर्दासम्म काम गर्न दिँदैन यिनीहरूले। त्यही भएर हाम्रो बालबच्चाहरू अहिले नयाँ युवा नयाँ पिँढीहरूलाई चाहिँ अरू नयाँ पार्टीमा चाहिँ लगाउने हो, अरू नयाँ पार्टीले पार्टीमा सहभागी गराउने हो भनेर तिम्रो बुढाबुढी तिम्रो हुन्छ तिमी 50 काटेका 45 काटेका, तिमीहरूले त्यो चाहिँ सजेसन दियो आफ्नो छोराहरूलाई। होइन भने तिमीहरूको पछि लगाउनु लाग्यो नि अहिले बालबच्चाहरू देश अब 20 वर्षपछि जाने हाल्छ, नेपाल देश कहिले पनि बन्दैन साथीहरू। हेर्नुहोस् है, मैले तपाईँहरूलाई भन्न चाहेँ एकदम तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो, होइन भने म दिन्छु फेरि लात। साथीहरू अब कस्तो लाग्छ तपाईँहरूले? मैले चाहिँ दुई चार शब्द तपाईँहरू माझ बोलेँ। आज म चाहिँ मेरो गाउँमा आएर चाहिँ तपाईँहरू सट्ट म भ्लग देखाइरहेको छु होइन, भ्लग बनाइरहेको छु तपाईँहरू माझ। तपाईँहरूले मजाले चाहिँ हेर्नु होला। हेर्नु चिउरी बुटा हो साथीहरू, यो चिउरी हामी लास्टै सानोमा बहुत खान्थ्यौँ है चिउरी बुटाहरू। यस्तो अहिले चिउरीहरू पनि सबै सिधिसकेका साथीहरू होइन। चिउरी अब अहिले चाहिँ फल्ने टाइम हो होइन, तर चिउरी अहिले चाहिँ फलेको छैन। त्यस कारण साथीहरू अब मैले यति नै भिडियो एन्ड गरेँ साथीहरू। तपाईँहरूले त्यही हो, अब अहिले नेपालमा चाहिँ मेन बिग प्रब्लम भनेको चाहिँ कुलमान घिसिङ हटेपछि चाहिँ केपी ओली सालाले बर्बाद गरेको छ, सब बिगारेको छ साथीहरू चाहिँ। त्यही भएर तिमीहरूले यति यो अहिले चलिरहेको यो परिस्थिति चल्दा चल्दै पनि तिम्रो जनताहरू फटाहरू, तिम्रो एमालेहरूले, एमाले काङ्ग्रेस माओवादी हो, तिम्रो माओवादी मैले विशेष गरी लिन चाहन्न किन माओवादीले कुलमान घिसिङलाई ल्याएर एकदम राम्रो गरेको थियो कुलमान घिसिङले होइन। यस तर्फमा चाहिँ कुलमान घिसिङलाई धन्यवाद दिनुपर्छ र प्रचण्डलाई धन्यवाद दिनुपर्छ। त भगभगे जुड भगभगे बुढा, त सेरे, त किडनी फेल बुढा केपी ओली, तिमीहरूले यो कुरा पनि बुझ्नुपर्छ है। होइन भने तिमीहरूले कुलमान घिसिङलाई हटाएर साला तेरो साला हितेन्द्र देव साकार एउटाको साला केपी ओलीको साला, साले उसको सेरेको ज्वाइँ, तिम्रो दुइटाले यो साले साला र ज्वाइँ लिएर चाहिँ देश बर्बाद पारेका छौ तिमीहरूले। अब राम्रोसँग बुझौ, होइन भने तिमीहरूलाई अब तिमीहरूको चाहिँ के हो भने राजा आयो भने साला राजालाई कानपट्टिमा चाखमा लात हानेर चाहिँ जेलमा कोत्यो भने तिमीहरूले थाहा पाउँथ्यौ कि। होइन भने तिमीहरू त अहिले राजा भन्दाखेरि त साला तिमीहरूको मुद्दै भएको गुने लिन्छ साला, मुद्दै छाड्छ तिम्रो राजा भन्दाखेरि त। फटाहरू हो। तिमीहरूले के गर्नु पऱ्यो अहिले तिमीहरूको बिग प्रब्लम एकदम नेपालमा कान खोलेर सुन, केपी ओली र सेरे भकभके बुढो। अब नेपालमा अहिले तिमीहरूले चाहिँ तिम्रो सालो केटो र तिम्रो ज्वाइँलाई लिएर आएपछि नेपालमा जनताले एकदम दुःख पाएका छन्। लाइट गएको गई साले, मोबाइलले गर्न चार्ज गर्न लाइट पनि हुन्न साले, अनि खाना खाने लाइट पनि हुन्न साला, अनि दिनको चाहिँ 10 फेरा नुहाउनु पर्ने, नुहाएको नुहाइ नुहाएको नुहाइ साला गर्मीले साला पानी लाइटै आउँदैन, खाना खाने टाइम लाइटै हुन्न, केही हुन्न फटा। तिम्रो फटाहरूले चाहिँ के भन्न चाहन्छु भने तिमीहरूले मजाले यो तेरो साला लात हानेर फेरि कुलमान घिसिङले नियुक्ति गर्नुपर्छ हरेक जनताले। मैले भन्न चाहन्छु जनतालाई, होइन भने जनता तिमीहरूले दुःख पाउँछौ, अझै दुःख पाइरहेको छौ, अझै दुःख पाउँछौ, अझै हितेन्द्र देव साकेले अझै मैले बिजुली लाइन काट्छु भनिरहेको छ साथीहरू है। त्यही भन्दै म बिदा हुन चाहन्छु साथीहरू। कस्तो लाग्छ भिडियो मन पऱ्यो एउटा लाइक, एउटा कमेन्ट, एउटा सब्सक्राइब चाहिँ गर्न नभुल्नु साथीहरू। हस् त बाबाई साथीहरू।